जनतालाई चाहिँ लिखित रूपमा दिनुपर्छ ग्यारेन्टी कि आउँदो पार्लियामेन्ट सेसनमा चाहिँ इन्डिपेन्डेन्ट एमपी भएको हैसियतले चाहिँ गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल पेश गर्छु भनेर। त्यतिले यिनीहरूले कुर्सी छोड्दैन भने ठिक छ नि त, कुर्सीको लोभ लाग्छ भने मैले अप्सन दिएँ। नमस्कार अनि जय गोर्खा सबैलाई। र आज दोस्रो दिनको कार्यक्रम पनि समाप्त भयो। दुःख सुख राम्रै भयो, अलिकति भिड कम्ती थियो, हस्ताक्षर गर्नु कम्ती आयो, किनभने आज कालेबुङमा आइतबार थियो मान्छु। र जे जस्तो भए पनि आन्दोलन यथावत छ। अनि यसको बादमा अब मैले 11 बजीदेखि 4 बजीसम्म समय किन राखेँ भन्दाखेरि चाहिँ बिहानदेखि लगभग 11 बजीसम्म मलाई समय चाहिन्छ लेखाजोखी गर्नु, किनभने घोषणा गर्नु मात्रै ठुलो कुरो होइन, जानकारी पनि दिनु पर्यो। जानकारी दिनु पनि के को लागि भन्दा यो पैदल यात्रासम्म त केही परेन, तर आमरण अनसनको तयारी गर्नुको लागि चाहिँ मैले ह्युमन राइट्स कमिसन अफ इन्डियामा लेख्नु पर्यो, त्यहाँबाट कपी टु गर्नु पर्यो एचएमओमा, फाइनेन्स मिनिस्टरमा, डिफेन्स मिनिस्टरमा, अनि यता दार्जिलिङको जिएम अफिसमा पनि लेखाजोखी गर्नु छ, पोस्ट अफिसतिर स्पिड पोस्टहरू गर्नु ओर्नु, त्यहाँ पनि टाइम लाग्छ। त्यहाँबाट त्यसको बादमा अब आमरण अनसन बस्नु पऱ्यो भने कहाँ बस्ने भनेर ठाउँ छानेको छु, अहिले म खोलाइहाल्दिनँ। त्यो ठाउँको लागि पनि मैले लेखाजोखी गर्नुपर्छ है। एकदम सेफ ठाउँ छ, राम्रो ठाउँ छ। यो सब मैले किन गर्नु पर्यो भन्दाखेरि चाहिँ समय अनि अब हाम्रो मुद्दाको छिनाफाना। आजको दिनमा पहाडमा यस्तो नरेसन अनि सेन्सरसिप चल्दैछ म विरुद्ध। नरेसन कस्तो भन्दाखेरि बुझ्न चाहिँ जनता, सबै विषयमा मैले कम्प्लेन गरेको होइन, तर एक्लो यसरी अगाडि बढ्दा, आन्दोलन गर्दा, जाति हितमा, जातिको मुद्दाको लागि आन्दोलन गर्दा चारौँ तर्फबाट ढाकछोप हुँदाखेरि खल्लो लाग्छ, दुःख लाग्छ। किन भन्नुहोस् त, लोकल मिडियाहरू ती छेउमै आउँछ, बाइक पार्किङ गर्छ। हुनु त एक दुईवटा न्युज च्यानलले मेरो न्युज कभर गर्थ्यो, तर समग्रमा भन्नुपर्दाखेरि आजको कालेबुङको, दार्जिलिङको लोकल मिडियाहरूले अमित शाहको भिडियो चलाउँछ, तर भाजपा विरुद्ध गरेको आन्दोलनको समाचारै चलाइदिँदैन। हिजो मात्र मनोज बोगटी छेउमै आएको थियो, बाइक राख्यो, गयो आइपी घुम्नु, त्यहाँबाट गयो, न्युजै बनाइदिएन। अरूहरू पनि आयो, वरिपरि घुम्यो ओऱ्यो, गयो, हेऱ्यो, एज if तिनीहरूले चाहिँ भाजपाको इन्टेलिजेन्स ब्युरोको रूपमा चाहिँ रिपोर्ट लिएर चाहिँ राजु विष्टलाई सुम्पिनु पर्ने जस्तो क्या, राजु विष्टको लागि चाहिँ खबर लिनु आएको जस्तो। पत्रकारिता यो स्तरमा घटेको चाहिँ हाम्रो पहाडमा हेर्नुहोस् है। अनि केडरहरूले चाहिँ भाजपा अनि भाजपा एलायन्सको केडरहरूले चाहिँ कस्तो नरेसन चलाउँदैछ भन्नुहोस् त सोसियल मिडियामा, कि मैले चाहिँ अब टिएमसीसँग मिलेर काम गरेँ, भागो प्रमुखसँग मिलेर काम गरेँ, अनि पहाडमा भाजपा विरुद्ध गएर चाहिँ टिएमसीलाई चाहिँ दह्रो बनाउँदैछ भन्ने। कहिले बुद्धि खोलिने हाम्रो, कहिले गोर्खा हितमा काम गर्ने, गोर्खा भएर कहिले सोच्ने? म बारम्बार भन्दैछु, हाम्रो मुद्दा राष्ट्रिय पार्टीले कहिले पनि छिनाफाना गर्दैन। राष्ट्रिय पार्टी भन्नु मतलब न भाजपा, न तृणमूल, न यता कङ्ग्रेस होइन, हाम्रो क्षेत्रीय मुद्दा। अनि यसमा जुन विगतको नेतृत्वहरूले गल्ती गर्यो, बारम्बार राष्ट्रिय पार्टीलाई नै सांसदको टिकट बेच्यो, राजु विष्ट खुदले भनेको छ पैसामा लेनदेन भएको, पैसा माग्यो सिलगढी एयरपोर्ट झर्ने बित्तिकै, यो सब प्रमाण हुँदा हुँदा पनि के हामी एकखेप गोर्खा भएर, सिङ्गो गोर्खा भएर नसोच्ने, गोर्खा विचारधारा नल्याउने हामीले भन्नुहोस् त? र पनि मैले हार खाएको छुइनँ। अहिले हेर्नुहोस्, बिहानदेखि 4 बजीसम्म एउटा ठाउँमा केही नखाइकन उभिँदाखेरि ढाड खुट्टाहरू पड्केला जस्तो दुख्छ।
हिजो पनि आउने बित्तिकै 1 घन्टा आराम गरेँ, ओछ्यानमा ढल्केँ। अहिले पनि ओछ्यानमै ढल्केर आराम गरेर उठ्ने बित्तिकै तपाईँहरूलाई जानकारी दिनुपर्छ भनेर मैले भिडियो बनाउँदैछु ओछ्यानबाटै। मैले किन निरन्तर रूपले भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिँदैछु भने सपोर्ट छैन नि त सोसियल मिडियामा मेरो, कसै बोलिदिँदैन। अघि मात्रै हेर्नुहोस् न, दुःख लाग्छ ढाड पछाडि यसरी दोहोरो चरित्रले खेलिदिँदाखेरि। दिउँसो सुरज भाउले फोन गर्यो। सुरज भाउलाई मैले बिहानै फोन गरेको थिएँ र उठाएको थिएन। र मैले भन्दै, हेर सुरज भाउ, तिमीले गरेको आन्दोलन राजीनामा दियोस् भन्नेमै थियो आन्दोलन, तर तिमीले गरेनौ, तिमीले विथड्र गर्यौ। तर अहिले मैले गर्दैछु। त्यति बेला मैले तिमीलाई साथ दिएको थिएँ, धेरै कुरामा मैले साथ दिएको नि त सुरज भाउलाई। आजको दिनमा हेर, तिमीलाई एउटा कुरा भन्छु, मलाई मिडियाले साथ दिएको छैन। मेरो अलिकति मुहिम के कसो जाँदैछ जनता समक्ष बुझाइदेऊ न भनेर भने। हुन्छ त, म भोलि तपाईँकोमा आउँछु, म भिडियो पनि बनाइदिन्छु भन्यो। अघि भर्खर घर आएर हेरेको त दिउँसै राजु विष्टको समर्थनमा पो भिडियो बनाएछ। कस्तो दुःख लाग्दो भन्दा, म त साँच्ची भनेको यति साह्रो मन दुख्यो त्यो भिडियो देखेर क्या। सिधै भन न मुखमा समर्थन गर्दिनँ भन्यो भने भइगयो होइन। मैले गोर्खाल्यान्डको आन्दोलन गर्ने सङ्घ संस्था पार्टीहरूलाई साँच्चै मैले यति साह्रो सघाएको छु, तन मन धनले सघाएको छु, साँचो हृदयले सघाएको छु, तर कहिले पनि मैले साथ माग्दाखेरि कहिले पनि साथ पाइनँ। र पनि कोही बात छैन, म भाँचिँदिनँ, म डराउँदिनँ, म टुट्दिनँ। तर मैले यो सब किन भने भन्दाखेरि चाहिँ जनता आँखा खोल्नुहोस्, घरिघरि सायद यति साह्रो आफ्नो घर परिवार त्यागेर म पनि घरिघरि आन्दोलन गर्नु सक्दिनँ होला। किन भन्नुहोस् त, यसपालि पनि दोस्रोचोटि हुन्छ मैले एउटा फिल्डमा आएर गरेको। अरू कतिवटा कार्यक्रमहरू त मैले घोषणा गरेको त अब गर्नु चाहेको थिएँ, त्यति बेला पनि साथ पाइनँ। तर फिल्डमा पकडा परेको, मुद्दा खाएको, आमरण अनसनसम्म कुरा पुगेको चाहिँ यो दोस्रोचोटि हुन्छ। अझै पनि मैले साथ पाइनँ भने साँच्चै नै मन भाँचिन्छ के साँच्चै जनताले गोर्खाल्यान्ड राज्य बनाउनु चाहँदैन रहेछ भन्ने नै प्रमाण हुन्छ। यहाँको जुन जुन पार्टीहरू राजनैतिक धन्दा गर्दैछ, जुन जुन मिडियाहरूले पार्टीसँग मिलेर धन्दा चलाउँदैछ, उनीहरूको जित हुन्छ। म हार्नु भनेको, मलाई तपाईँहरूले साथ नदिनु भनेको अनि म हार्नु भनेको गोर्खाल्यान्ड मुद्दा हार्छ। मान्छेहरू हाँस्छ कि यो एक्लै छ, यसले केही गर्दा पनि जनताले साथ दिँदैन। ए जनता नै त्यस्तै रहेछ, जनतालाई चाहेको नै पैसाको राजनीति अनि पहाडलाई टुडी खेल बनाउनु रहेछ भन्ने त्यो बुझ्छ। अनि अर्को कुरो, अहिले जति पनि पार्टी सङ्घ संस्थाहरू छ नयाँ नयाँ, जसले हामी एक मात्र मुद्दा गोर्खाल्यान्डको लागि पार्टी खोल्छौँ, अगाडि बढ्छौँ, आन्दोलन गर्छौँ भन्छ, सुन्नुहोस् है, म हारेँ भने नि तपाईँहरूको पार्टी र मुद्दा पनि फस्टिँदैन। किनभने यो एउटा परीक्षा हो गोर्खाल्यान्ड प्रेमी अनि जनताको लागि पनि। मैले साथ पाइनँ भने मुद्दा हार्छ, मुद्दा अझै टाढो जान्छ। अनि तपाईँहरू पनि यति बेला मलाई साथ नदिएर मौन बस्यो भने नि तपाईँहरूले गर्ने बेलामा पनि कसैकोबाट साथ पाउनु हुँदैन, तपाईँहरूले पनि अगाडि बढाउन सक्नु हुँदैन मुद्दा। त्यसै कारण मैले जतिखेप हाम्रो मुद्दाप्रति विश्वासघात भयो आजको दिनसम्म, फेरि पनि विश्वासघात नहोस्, हाम्रो जनता मुद्दादेखि टाढो नहोस् भनेर नै मैले इमान्दारीपूर्वक आमरण अनसनसम्मको तयारी गरेर योपालि छिनाफाना हुनैपर्छ भनेर चाहिँ म एकदमै आँखा चिम गरेर गोरु जस्तो लागि परेको यसको लागि। अनि यसमा तपाईँहरूले देख्नुहुन्छ होला, बिहान 11 बजीदेखि 4 बजीसम्म त्यहाँनिर प्लाकार्ड लगाएर, प्लाकार्ड झुन्डाएर सिग्नेचर क्याम्पेन गर्दाखेरि उभिएको मात्रै। उभिनु नि म इमान्दारीपूर्वक उभिएको छु। 11 बजीदेखि 4 बजीसम्म नहल्लिकन एउटै ठाउँमा भोकै बस्नु, साह्रै पर्छ। त्यो मेरो जिउलाई कसरत हो आउँदो दिनको आमरण अनसनको लागि। अनि त्यसबाद हेर्नुहोस्, घरमा आएर पनि धवा धवा हुन्छ लेखाजोखी गर्नु, के के लेख्नु पर्ने, कहाँ कहाँ लेख्नु पर्ने, आउँदो रणनीतिमा कहीँ फेल खान्छ कि भनेर म स्टडी गरिरहन्छु, एनालाइज गरिरहन्छु, यो सब गर्दैछु हाम्रो लागि। अनि अन्तमा भन्छु, जनतालाई फेरि निवेदन गर्छु एकपल्ट स्पष्ट साथ बुझ्नुहोस् तपाईँहरूले, यो न भाजपा विरुद्ध हो, न तृणमूलको समर्थनमा हो, न भागो प्रमुखको समर्थनमा हो, न कङ्ग्रेसको समर्थनमा हो। मेरो मुहिम गोर्खा भएर गोर्खा हितको लागि अनि गोर्खा मुद्दाको लागि हो। देख्यौँ नि पहिला पहिला हिंसक आन्दोलन पनि देख्यौँ। यो मेरो बौद्धिक आन्दोलन हो। स्ट्राटेजिक ब्युरोक्रेटिक लेभलमा हुन्छ कि पोलिटिकल टेबलमा हुन्छ कि मिनिस्ट्री लेभलमा हुन्छ कि, चाहे सदनलाई कुन तरिकाले सदन अनि सांसद विधायकहरूलाई चाप दिएर कसरी चाहिँ अगाडि हाम्रो मुद्दा फतेह हुन्छ, यो म सबै दिन डेली स्टडी गर्दै एनालाइज गर्दै मेरो कदम चाल्दैछु। र यसमा तपाईँहरू निर्धक्कै बस्नुहोस्, तपाईँहरू डराउनु पर्दैन, तपाईँहरूलाई आँच आउँदैन। जे जस्तो हुन्छ, चाहे ज्यानै गए पनि भविष्यको जान्छ। त्यसै कारण हस्ताक्षर अभियान सफल गरिदिनुहोस्। अनि कालेबुङदेखि दार्जिलिङसम्म गभर्नर हाउससम्म पैदल यात्रा गर्दा पनि तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने म त खुसी हुन्छु, तपाईँहरूमाथि छ। म कसैलाई पैदल यात्राको लागि पनि जोड जबरजस्ती गर्दिनँ। हस्ताक्षर अभियानमा नि आउनुहोस् न, साइन गरिदिनुहोस्, साइन गरिदिनुहोस् भनेर म कसैलाई पनि जोड जबरजस्ती गर्दिनँ। तपाईँहरूको सो इच्छा छ सबैमा। तर यति नै भन्छु, हेर्नुहोस्, चारपट्टिबाट नबोलिकन मलाई ढाकछोप हुँदैछ, मेरो आन्दोलनलाई ढाकछोप हुँदैछ। यो गर्दाखेरि हाम्रो मुहिम, हाम्रो आन्दोलन, हाम्रो मुद्दा कमजोर भएर नजाओस्, टारेर नजाओस् भन्ने चाहिँ चिन्ता छ। र सकि नसकी भए पनि बिहान पनि अनलाइन आएर तपाईँहरू समक्ष अपडेट दिन्छु, बेलुका पनि तपाईँहरू समक्ष अपडेट दिन्छु। जानकारी लिनुहोस्, जाग्नुहोस्। अनि एउटा कुरा हेर्नुहोस्, मैले यति पनि ठाउँ राखेको छु सांसद अनि विधायकहरूको लागि। यदि सांसद अनि विधायकहरूले कुर्सीको लोभ गरेर राजीनामा दिनु मान्दैन भने ठिक छ नि त, लु कुर्सी राख्नुहोस्, तपाईँहरूलाई प्यारो छ अरे कुर्सी राख्नुहोस्, तर भाजपाको झन्डी चाहिँ छोड्नु पर्यो नि त। भाजपाको झन्डी त्याग्दाखेरि चाहिँ, भाजपाको मेम्बरसिप त्याग्दाखेरि चाहिँ के हुन्छ भने इन्डिपेन्डेन्ट एमपी र इन्डिपेन्डेन्ट एमएलए रहन्छ नि त। भन्नुको मतलब चाहिँ मैले मिडियामा यही कुरा राख्नेवाला छु, ठिक छ, सांसदको कुर्सी छोड्दैन, पार्टीको मेम्बरसिप छोडिदेऊ, इन्डिपेन्डेन्ट एमपी बस अनि जनतालाई चाहिँ लिखित रूपमा दिनुपर्छ ग्यारेन्टी कि आउँदो पार्लियामेन्ट सेसनमा चाहिँ इन्डिपेन्डेन्ट एमपी भएको हैसियतले चाहिँ गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल पेस गर्छु भनेर त्यति लेखेर दियोस्। अनि आउँदो अधिवेशनमा चाहिँ गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल पेस गरोस्, बास भइगयो त। त्यो नै हो मेरो आन्दोलन, त्यो नै हो मेरो मुद्दा। बुझ्नु हुँदैछ स्पष्ट? किनभने चाहिँ अब त्यो मैले किन यो कुरा नभनिकन डाइरेक्ट अहिलेसम्म चाहिँ राजीनामा दिनुपर्छ भन्दाखेरि चाहिँ राजीनामा दिएको खण्डमा चाहिँ 6 महिनामा बाइपोल हुन्छ नि त। 6 महिनामा हामीले स्वतन्त्र एउटा एमपी पठाउन सक्यो भने क्षेत्रीय एमपी क्षेत्रीय मुद्दा प्राइभेट मेम्बर बिल पेस गर्नु सजिलो पर्छ। त्यो थियो मेरो रणनीति। तर यिनीहरूले कुर्सी छोड्दैन भने ठिक छ नि त, कुर्सीको लोभ लाग्छ भने मैले अप्सन दिएँ, पार्टी छोड, इन्डिपेन्डेन्ट एमपी हो, इन्डिपेन्डेन्ट एमएलए हो, अनि जनता अगाडि ग्यारेन्टीको रूपमा लिखित रूपमा देऊ आउँदो अधिवेशनमा गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल पेस गर्छु भनेर। अन्त पेस गरेको पनि हुनु पर्छ। त्यति भए त मेरो आन्दोलन फलदायी हुन्छ, जनताको पनि जित हुन्छ। यो है मेरो रणनीति र मुद्दा, स्पष्ट बुझ्नुहोस् जनताले। त्यसै कारण यो सब मैले बताएको कारण चाहिँ अहिलेसम्म जुन चाहिँ म विरुद्ध, मेरो आन्दोलन विरुद्ध नरेसन चल्दैछ नि, यो कुराले गर्दाखेरि चाहिँ जनता दोधारमा नपरोस् भनेर चाहिँ अहिले मैले मेरो रणनीति, मेरो आइडिया, स्ट्राटेजी र मुद्दा स्पष्ट तपाईँहरूको अगाडि राखिदिएको। अब त दोधार छैन होला नि तपाईँहरूको मनमा। त्यसै कारण आउनुहोस्, आँट गर्नुहोस्। तपाईँहरू कसैलाई चोटपटक लाग्दैन, तपाईँहरू कसैलाई घात हुँदैन। र आउँदो दिनमा भोलिदेखि जे जस्तो हुन्छ निरन्तर रूपले नै गर्दैछु, लेखाजोखी पनि गर्दैछु, तयार गर्दैछु। अनि तपाईँहरूलाई डेली म यसरी अपडेट दिइरहन्छु। जाग्नुहोस् है जनता। धन्यवाद। जय गोर्खा।